जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले यही चैत्र 8 गते अवैध रूपमा बालुवा उत्खनन गर्ने दुईवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला म्याग्दी मङ्गला गाउँपालिका 5 कुर्सिमला घाट स्थित म्याग्दी खोलामा अवैध रूपमा बालुवा उत्खनन भइरहेको छ भन्ने जानकारी प्राप्त हुनासाथ प्रहरी टोली खटिगई ग 1 त 4828 र ग 1 त 6321 नम्बरको ट्र्याक्टरहरूलाई खोलाबाट बालुवासहित नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरहरूलाई आवश्यक कारबाहीको लागि मङ्गला गाउँपालिकाको कार्यालय पठाइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 8 गते अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने एक ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 6 टारीखेती स्थित आँधीखोलाको किनारमा ग 1 त 4988 नम्बरको ट्र्याक्टरले अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले ट्र्याक्टरलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि आँधीखोला गाउँपालिकाको कार्यालय पठाएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगर कास्कीको संयुक्त प्रहरी टोलीले यही चैत्र 12 गते अवैध रूपमा ल्याएको कटपिस ढुङ्गासहित एक बोलेरो जीपलाई नियन्त्रणमा लिएको छ। जिल्ला कास्की पोखरा 19 चुरुङ्गा स्थित ग 3 6 4163 नम्बरको बोलेरो जीपमा बिना बिलको कटपिस ढुङ्गा लोड गरी ल्याउँदै गरेको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले उक्त बोलेरो जीपलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि पोखरा महानगरपालिकाको कार्यालय पठाइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 10 गते पनि अवैध बालुवा उत्खनन गरी ल्याउँदै गरेको एक ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 3 बाडखोला स्थित सवारी साधन चेक जाँच गर्ने क्रममा बाडखोला आउँदै गरेको ग 1 त 4988 नम्बरको ट्र्याक्टरलाई रोकी सोधपुछ गर्दा रसिद नभएको अवैध बालुवा ल्याउँदै गरेको अवस्थामा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरलाई आवश्यक कारबाहीको लागि पुतली बजार नगरपालिकाको कार्यालय पठाइएको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही चैत्र 4 गते नाइट्रोभ्याट 10 लेखेको लागु औषध सहित दुवैजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 15 बस्ने वर्ष 27 को सन्तोष थारू र पोखरा 18 सेदी बस्ने वर्ष 23 को मिलन खत्री रहेका छन्। जिल्ला कास्की पोखरा 17 घारीपाटन स्थित औषधिको अवैध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा संयुक्त प्रहरी टोलीहरू निजलाई खानतलासी गर्दै जाने क्रममा निजको साथबाट लागु औषध नाइट्रोभ्याट 10 लेखेको 36 ट्याब्लेट फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त प्रहरी टोलीले यही चैत्र 4 गते डाइजेपाम, फेनारागन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 27 सैनिक बस्ती बस्ने वर्ष 19 का एक व्यक्ति रहेका छन्। जिल्ला कास्की पोखरा 27 सैनिक बस्ती स्थितमा लागु औषधको अवैध बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निजको घर खानतलासी गर्दा कोठाभित्र कालो प्लास्टिकमा लुकाई छिपाई राखेको लागु औषध डाइजेपाम 1721 एम्पुल, नुर्फिन 377 एम्पुल, फेनारागन 334 एम्पुल गरी जम्मा 2432 एम्पुल लागु औषध र नगद रु 93,500 सहित फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुको प्रहरी टोलीले यही चैत्र 6 गते लागु औषध डाइजेपाम, फेनारागन र ब्रुफिनुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 2 कोत्रे बस्ने वर्ष 31 को सागर गुरुङ रहेका छन्। जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडा स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले निज सागर गुरुङलाई हिँडिरहेको अवस्थामा शङ्का लागि चेक जाँच गर्ने क्रममा निजको साथबाट डाइजेपाम 7 एम्पुल, फेनारागन 7 एम्पुल र प्रोफिनुर्फिन 7 एम्पुल गरी जम्मा 21 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजु पर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुकै प्रहरी टोलीले यही चैत्र 9 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला चितवन रत्ननगर नगरपालिका 2 टाँडी बस्ने वर्ष 20 को सचिन सन्जेल रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा चितवनबाट पोखरातर्फ जाँदै गरेको गण्डकी प्रदेश 01-001 ख 0111 नम्बरको इभी भ्यान रोकी चेकजाँच गर्दा उक्त भ्यानमा सवार सचिन सन्जेलले साइडमा भिर्ने झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा ट्रामाडोल 40 क्याप्सुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजु पर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबु खैरेनी तनहुको प्रहरी टोलीले यही चैत्र 10 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु ब्यास नगरपालिका 14 बस्ने वर्ष 25 को केशव थापा रहेका छन्। जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेकजाँच गर्ने क्रममा काठमाडौँबाट भीमातर्फ आउँदै गरेको ग 2 ख 1773 नम्बरको माइक्रो बसलाई रोकी चेकजाँच गर्दा उक्त माइक्रोमा सवार केशव थापाले फेन्सी झोलाभित्र लुकाई छिपाई ल्याएको ट्रामाडोल 143 क्याप्सुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजु पर लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला तनहु ब्यास नगरपालिका 4 भोर्लेटार चोक स्थित यही चैत्र 4 गते मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। जिल्ला तनहु ब्यास नगरपालिका 4 भोर्लेटार चोक स्थित भित्री सडक खण्डमा दमौलीबाट कलेस्तीतर्फ जाँदै गरेको ना 49 प 8464 नम्बरको मोटरसाइकल चालकले नियन्त्रण गुमाई सडकमा पल्टन गई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय तनहुको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि रत्नहरि अस्पताल र प्रदेश अस्पताल दमौली पठाएकोमा रत्नहरि अस्पतालमा उपचाररत मोटरसाइकलको पछाडि सवार जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका 6 खैरेनीटार बस्ने वर्ष 31 की सन्जु गुरुङलाई थप उपचारको लागि मणिपाल अस्पताल पोखरा रिफर गरिएको थियो। निज गुरुङको चैत्र 5 गते मणिपाल अस्पताल पोखरामा उपचारको क्रममा मृत्यु भएको थियो। मोटरसाइकल चालक जिल्ला तनहु बन्दीपुर गाउँपालिका 4 बस्ने वर्ष 21 को सुजन पाटा मगरलाई सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 12 हर्कपुर स्थितमा यही चैत्र 4 गते बसले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 12 हर्कपुर स्थित पूर्व पश्चिम राजमार्गमा दिल्लीबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01-006 ख 7463 नम्बरको बसले बाटो क्रस गर्दै गरेको बागमती प्रदेश 03-04 प 640 नम्बरको स्कुटरलाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि नयाँ मेडिकल कलेज भरतपुर चितवन पठाएकोमा स्कुटर चालक जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 13 बस्ने वर्ष 63 को कृष्णप्रसाद कणेलको यही चैत्र 6 गते उपचारको क्रममा मृत्यु भएको थियो। बस चालक जिल्ला मोरङ बेलबारी नगरपालिका 2 बस्ने वर्ष 36 को विकास पोखरेललाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 9 साङ्लिया स्थित यही चैत्र 4 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 9 साङ्लिया भित्री सडक खण्डमा चापाकोटबाट गल्याङतर्फ आउँदै गरेको ग 18 प 1109 नम्बरको मोटरसाइकल अनियन्त्रित भई बाटोमा पल्टिन गई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी चौकी गल्याङ स्याङ्जाको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पा पठाएको थियो। घाइते भएका मोटरसाइकल चालक जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 9 साङ्लिया बस्ने वर्ष 56 को ज्योतिलाल खनाललाई आफन्तले यही चैत्र 8 गते आफूखुसी अस्पतालबाट निकाली घरतर्फ ल्याउने क्रममा बिरामीलाई असहज भई पुनः उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र वालिङ ल्याएकोमा सोही दिन खनालको उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोती नगरपालिका 3 सयपत्री चोक स्थित यही चैत्र 5 गते ट्र्याक्टरबाट खसी एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व बर्दघाट सुस्ता पूर्व कावासोती नगरपालिका 3 सयपत्री चोक स्थित भित्री सडक खण्डमा पञ्चकन्या चोकबाट सयपत्री चोकतर्फ जाँदै गरेको लु 4 त 9155 नम्बरको ट्र्याक्टरले अचानक ब्रेक लगाउने क्रममा दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि कालीगण्डकी अस्पताल पठाएकोमा ट्र्याक्टरमा सवार जिल्ला नवलपरासी पूर्व बर्दघाट कावासोती नगरपालिका 3 बस्ने वर्ष 52को घमन सिंह कार्कीको यही चैत्र 6 गते उपचारको क्रममा मृत्यु भएको थियो। ट्र्याक्टर चालक जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोती नगरपालिका 3 बस्ने वर्ष 49को खडक बहादुर सार्कीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला पर्वत फलेवास नगरपालिका 4 मोडीकुवा स्थित यही चैत्र 9 गते जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला पर्वत फलेवास नगरपालिका 4 मोडीकुवा कुस्मा फलेवास सडक खण्डमा अचानक pickup Bolero jeep brake fail भई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय पर्वत कुस्माको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल कुस्मा पर्वत पठाएको थियो। घाइते भएका जीप चालक जिल्ला पर्वत फलेवास नगरपालिका 5 खानीगाउँ बस्ने वर्ष 35को सञ्जय परियारको उपचारको क्रममा सोही दिन प्रदेश अस्पताल कुस्मामा मृत्यु भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 8 सभागृह चोक स्थित यही चैत्र 9 गते टाटा एसई गाडीले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 8 सभागृह चोक स्थित ग 2 च 2162 नम्बरको टाटा एसी गाडीले पैदल यात्रीलाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि गण्डकी मेडिकल कलेज पठाएको थियो। पैदल यात्री जिल्ला कास्की पोखरा 20 भलाम बस्ने वर्ष 65को धर्मबहादुर विकको सोही दिन गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको थियो। गाडी चालक जिल्ला सर्लाही बर्थवा 10 घर भई हाल जिल्ला कास्की पोखरा 2 बागलुङ बसपार्क बस्ने वर्ष 29को अरविन्द कुसुवारलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 17 राम मन्दिर स्थितमा यही चैत्र 4 गते कपास उद्योगमा आगोलागी भएको छ। जिल्ला कास्की पोखरा 17 राम मन्दिर स्थित सुरेश थापा छेत्रीले सञ्चालन गरेको धौलागिरी कपास उद्योगमा अचानक आगोलागी भएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बगर कास्की सशस्त्र प्रहरी बल स्थानीय र दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट साइडमा अमृत विश्वकर्मीले सञ्चालन गरेको त्रिवेणी मेटल उद्योगको दुईवटा कोठा समेत आगोलागी हुँदा जली पूर्ण रूपमा नष्ट भएको थियो। त्यस्तै जिल्ला पर्वत महाशिला गाउँपालिका 4 रसिन डाँडा स्थितमा यही चैत्र 5 गते घरगोठमा आगोलागी भएको छ। जिल्ला पर्वत महाशिला गाउँपालिका 4 रसिन डाँडा बस्ने देवेन्द्र नेपालीको घरगोठमा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको इलाका प्रहरी कार्यालय लुङ्खु पर्वतको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागी हुँदा गोठमा रहेका 10वटा बाख्रा जली मृत्यु भएको र गोठ पूर्ण रूपमा जली नष्ट भएको थियो। सोही आगोलागी हुँदा निजको दुई तले घरमा सल्कन गई घर पनि पूर्ण रूपमा जली नष्ट भएको थियो। इलाका प्रहरी कार्यालय देवघाट तनहुको प्रहरी टोलीले यही चैत्र 5 गते धारिलो हतियार प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु देवघाट गाउँपालिका 5 काफल स्वारा बस्ने वर्ष 47को मेघबहादुर भुजेल रहेका छन्। निज भुजेलले आफ्नै छोरा वर्ष 28को सन्जु भुजेललाई घरयासी विवादका कारण धारिलो हतियार खुर्पा प्रहार गरी घाइते बनाई उपचारको लागि सरकारी अस्पताल भरतपुर चितवन पठाई हतियार प्रहार गर्ने निज भुजेललाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही चैत्र 7 गते कुटपिटमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 33 बागमारा बस्ने वर्ष 30को हिरा नेपाली रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वी चोक स्थित पोखरा 4 सिद्धार्थ चोक बस्ने वर्ष 30को सुशान्त दुवाललाई सामान्य विवादका कारण हिरा नेपालीले कुटपिट गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि गण्डकी मेडिकल कलेज पोखरा पठाएको थियो। पक्राउ परेका निज उप अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वत कुस्माको प्रहरी टोलीले यही चैत्र 9 गते बस चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 6 बस्ने नाबालक रहेका छन्। जिल्ला पर्वत कुस्मा नगरपालिका 6 मैत्री चोक स्थित यही चैत्र 1 गते आफ्नै डेरा गाडी पार्किङ गरिराखेको ग 2 ख 1353 नम्बरको बस हराएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय कुस्माको प्रहरी टोलीले खोजतलास गर्दै जाँदा जिल्ला कास्की पोखरा 8 सिर्जना चोक सब्जी मण्डी नजिकै बेवारिसी अवस्थामा फेला पारेको थियो। बस चोरी गर्ने जिल्ला पर्वत कुस्मा नगरपालिका 6 बस्ने नाबालकलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
नमस्कार, म कुमार गुरुङ। कार्तिकको 20-21 गतितिर हुनपर्छ। म र मेरो साथी रमाइलो गर्ने सिलसिलामा हामी मादक पदार्थ सेवन गरी बाइकमा सवार थियौँ। करिब रातिको 3 बजेको हुनुपर्छ। हामी मादक पदार्थ सेवन गरी बाइकमा सवार गरिरहँदा अर्को बाइकमा पनि मादक पदार्थ नै सेवन गरी अचेत अवस्थामा रहनुभएका एकजना व्यक्तिले हामीलाई ठक्कर दिनुभयो। हामी पनि मादक पदार्थ सेवन गरी हिँडिरहेका थियौँ, उहाँ पनि मादक पदार्थ सेवन गरी आउनुभएको रहेछ र त्यो दुर्घटनापछि ठक्कर दिइसकेपछि म चाहिँ अचेत अवस्थामा रहेँ। प्रहरीको सहयोगमा फिस्टेल हस्पिटल पोखरा पुर्याउनु भएको रहेछ र मलाई करिब 8 दिनपछि मात्रै मलाई होसमा आयो। मैले 8 दिनपछि मात्रै थाहा पाएँ सबै कुराहरू। अहिले म आधा ज्यान लिएर बाँचिरहेको छु। म राम्रोसँग खान सक्दिनँ। मेरो यो दाँतहरू सबै डिस्लोकेट भएको छ र सबै स्टिलै हालेर यो दाँतहरूलाई अड्काएको छ। यो अनुहार आँखाभन्दा मुनितिरको सबै यो हड्डीहरू भाँचेर त्यो हड्डीमा पनि स्टिल हालेको छ। राम्रोसँग चपाएर खान मिल्दैन। टाउकोमा रगत जमेको कारणले गर्दा त्यति धेरै सोच्न सक्दिनँ, धेरै समय बोल्न सक्दिनँ, धेरै समय हिँडडुल गर्न सक्दिनँ। खुट्टामा ठुलो चोट छ, त्यस कारणले गर्दा हिँडडुल गर्न असाध्यै गाह्रो छ। पहिला जस्तो जीवन थियो त्यो जीवन छैन मसँग अहिले। म पहिला हरेक कामहरू गर्न सक्थेँ भने अहिले मैले त्यसको जम्मा 25% मात्रै काम गर्न सक्छु। म राम्रोसँग सोच्न सक्दिनँ, पुराना कुराहरू सबै कुराहरू बिर्सिसकेको अवस्था छ मेरो अहिले र राम्रोसँग चपाएर खान सक्दिनँ गर्दा मेरो ज्यानलाई असाध्यै गाह्रो छ। मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा यो खालको दुर्घटनाहरू भइसकेपछि मान्छेको जीवन यो बाँचेर पनि बाँचेको जस्तो लाग्दैन मलाई अहिले। त्यो परिवार पाल्न पर्ने जिम्मेवारी सबै वहन गर्न नसकिरहँदा यो आधा जीवन लिएर बाँचिरहँदा चाहिँ असाध्यै असाध्यै पीडाको महसुस हुन्छ मलाई। त्यो एउटा गल्तीले गर्दा आज मैले मेरो परिवारलाई दुःख दिएको छु। हुनलाई यो दोस्रो जीवन हो, तैपनि आधा भएर बाँचिरहेको छु।
हो, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु भनेको सवारी नियमको उल्लङ्घन गर्नु हो र आफूलाई पनि जोखिममा राख्ने र अरू सडक प्रयोगकर्ता, सवारी साधन, सवारी चालकहरूलाई पनि जोखिम निम्त्याउनु हो। त्यसैले मादक पदार्थ सेवन नगरौँ, मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउँ। गण्डकी प्रदेशमा भएको सवारी दुर्घटनाहरूको तथ्याङ्कलाई हेर्ने हो भने पनि यसै आर्थिक वर्ष 2082-83 को तथ्याङ्कले मादक पदार्थ सेवन गरी सवारी साधन चलाउँदा 42वटा गम्भीर प्रकृतिका सवारी दुर्घटनाहरू भएको देखिन्छ भने जसबाट 17जना व्यक्तिहरूको अकालमा मृत्यु भएको र 51जना व्यक्तिहरू दुर्घटनाबाट घाइते भएको देखिन्छ। यसबाट सवारी दुर्घटना न्यूनीकरण गरी जनधनको क्षति कम गर्नका लागि सवारी नियमहरूको पालना गर्ने, मादक पदार्थ अथवा लागु पदार्थ सेवन गरी सवारी साधन नचलाउने र सवारी दुर्घटनाबाट आफू पनि बच्ने र अरूलाई पनि बचाउन गण्डकी प्रदेश ट्राफिक प्रहरी हार्दिक अनुरोध पनि गर्दछ।
दर्शकबिन, आजको हाम्रो कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे थप सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।